फोकस यानि एकाग्रता यस्तो कुरा होइन जो तपाईँको सिस्टममा छैन र यसलाई तपाईँले ग्रो गर्नु छ। यो पहिलेदेखि नै तपाईँको सिस्टममा छ। समस्या मात्र यति हो कि यो फाल्तुको कुरामा वेस्ट भइरहेको छ। यसलाई हामीले सुधार गर्नु आवश्यक छ। ज्यादातर व्यक्ति आफ्नो पुरा जीवनमा भट्किरहन्छन्, एउटा कुरामा फोकस गर्न सक्दैनन् र उनीहरूलाई थाहा हुँदैन कि अब के गर्ने। यसको एकमात्र कारण यो हो कि उनीहरू बार बार आफ्नो जीवनको दिशा बदलिरहन्छन्। हुन सक्छ कि उनीहरू आफ्नो असली जीवनको कार्य नबदलुन्, तर उनीहरूको मन र भावनामा यो बदलिरहन्छ, बदलिरहन्छ। फोकसको मतलब हुन्छ एकाग्रता यानि ध्यान। त्यो सम्पूर्ण कुरा जो तपाईँ आफ्नो जीवनमा गर्न चाहनुहुन्छ त्यसलाई तपाईँ ध्यान नदिकन सिक्न सक्नुहुन्न। मैले मेरो पूर्ण जीवनमा ज्यादातर आफ्नो ध्यानको क्षमता वृद्धि गर्ने कोसिस गरेको छु, यानि ध्यान दिने क्षमतामा ध्यान दिएको छु। हर व्यक्तिको जीवनमा दिनमा 24 घन्टा हुन्छ। 24 घन्टामा तपाईँ कति काम गर्नुहुन्छ त्यसैले तपाईँको भविष्य निर्धारण गर्छ। त त्यही 24 घन्टामा तपाईँलाई ज्यादा काम गर्नको लागि तपाईँलाई फोकस यानि एकाग्रताको जरुरत पर्छ। यहाँ म तपाईँहरूलाई केही टिप्स भेट गर्दैछु। तपाईँहरूले यो सम्पूर्ण कुरालाई फलो गर्नु छ र टिप्सहरू जो म तपाईँहरूलाई दिन्छु त्यसलाई आफ्नो जीवनमा उतार्नु छ। त तपाईँले के गर्नु आवश्यक छ? तपाईँले आफ्नो शरीरको लागि सही इन्धनको व्यवस्थापन गर्नु आवश्यक छ, सही आहार व्यवस्थापन गर्नु आवश्यक छ। यदि तपाईँ आफ्नो शरीरलाई सही इन्धन दिनुहुन्छ भने मात्र तपाईँको इच्छा अनुरूप तपाईँको शरीरले काम गर्नेछ। आहार व्यवस्थापनको टपिकमा मैले पहिले नै भिडियो तयार गरेको छु। यदि तपाईँलाई हेर्न मन छ भने युट्युबमा तपाईँले मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा तपाईँले मेरा भिडियोहरू भेट्नुहुनेछ। त तपाईँको फोकस कसरी भङ्ग हुँदैछ? अर्को कुरा हो कि फाल्तु कुरा हेर्नाले र सुन्नाले। तपाईँको आँखा तपाईँको मनको दर्पण हो, यानि ऐना हो। तपाईँ जे हेर्नुहुन्छ त्यही तपाईँको मनको शक्ति बन्छ। आज हामीसँग सोसियल मिडियामा अनेक फाल्तुका कुराहरू उपलब्ध छन् जो हामी हेरेर आफ्नो मनलाई अनेक दिशामा मोड्न सक्छौँ। People are creating small videos to take away your focus. Prank video, news video, emotional video, shoot video, seed video, useless video. What are they doing? यो आखिर किन हुँदैछ? तपाईँको फोकस खिचेर उनीहरूलाई फाइदा हुँदैछ तपाईँबाट। Wherever your focus goes of them, their money flows and their money grows. त तपाईँलाई एउटा निर्णय लिनु आवश्यक छ कि मैले कस्तो कुरा हेर्नु छ र कस्तो कुरा सुन्नु छ। योगमा अनेक यस्ता साधनाहरू उपलब्ध छन् जसद्वारा तपाईँले आफ्नो एकाग्रता बिग्रिसकेको छ भने पनि यसलाई पुनः दुरुस्त गर्न सक्नुहुन्छ। यदि तपाईँ साधनाको इच्छा राख्नुहुन्छ भने कमेन्ट गर्नुहोला। नमस्कारम।